फेब्रुअरीको महिनामा परमप्रभुले तपाईँको पालभित्रबाट तपाईँलाई बोलाउन लाग्नु भएको छ। So this month of February will be the month of talking with God from your tent, inside of your tent.
सबैजनालाई स्वागत छ। तपाईँहरू जति पनि जहाँबाट पनि आउनुभएको छ है, प्रभुले तपाईँहरूलाई धेरै आशिष गर्नुभएको छ। अनि आज यो बिहानीमा आउँदै गर्दा तपाईँले मूल्य लगाउनु भएको छ, अनि त्यो मूल्य कति पनि खेर जाने छैन। आमेन। फेब्रुअरीको मन्थको लागि म प्रार्थना गर्दै थिएँ, अनि तपाईँको मुहार हेर्ने, अनुहार हेर्ने महिना पो हो कि जस्तो पनि लाग्यो। फेरि एकछिनपछि प्रार्थना गर्दै थिएँ, फेरि प्रभु येशूको त्यो क्रुस, के अरे त्यो काँडाको मुकुट, त्यो काँडा लगाएको त्यो picture, it is also picture, यो पनि अब इमेजिन गरेको पिक्चर हामीले फोटोमा देख्छौँ नि होइन। अनि त्यो कुरा आयो, अनि प्रार्थना गर्दै थिएँ। अनि हिजोको हाम्रो दिनदिनै पढ्नुपर्ने बाइबलको अध्याय चाहिँ लेवीको पुस्तक थियो। अनि मैले लेवीको पुस्तक पल्टाएँ, अनि जब म एक पदमा गएँ, अनि परमेश्वरले हामीलाई फेब्रुअरीको महिनामा के चाहिँ गर्न लाग्नु भएको छ भन्ने कुराको कन्फर्मेसन चाहिँ मलाई मिल्यो। सो हामी आउनुहोस्, हामी सबैजना लेवीको पुस्तक 1 अध्यायको 1 पदलाई हामी पढौँ सबैजनाले। लेवीको पुस्तक 1 अध्यायको 1 पदलाई यहाँ यसो लेखेको छ, परमप्रभुले मोशालाई भेट हुने पाल भित्रबाट बोलाएर भन्नुभयो।
आमेन, आमेन, आमेन। सो यो फेब्रुअरीको महिनामा परमप्रभुले तपाईँको पालभित्रबाट तपाईँलाई बोलाउन लाग्नु भएको छ। So this month of February will be the month of talking with God from your tent, inside of your tent. यो फेब्रुअरीको महिनामा परमेश्वरले तपाईँको टेन्टभित्रबाट बोलाइकन तपाईँसँग He is going to talk to you. परमेश्वर बोल्न लाग्नु भएको छ यो फेब्रुअरीको महिनामा। कहाँबाट? तपाईँको पालभित्रबाट, टेन्टबाट। He will talk with you.
जस्तै मैले यो 1 अध्यायको 1 पदलाई पढेँ, अनि मलाई कन्फर्म भयो परमेश्वरले किन त्यो भलै त्यो इमेजिन गरेको कोरेको चित्र भए पनि त्यो पिक्चर, त्यो नक्सा, फोटो चाहिँ किन दिइराख्नु भएको छ भनेर। जस्तै हामी उहाँसँग बात गर्न थाल्नेछौँ, जस्तै उहाँ हामीसँग हाम्रो पालबाट उहाँ हामीसँग कुरा गर्न थाल्नुहुनेछ, हामी उहाँको अनुहार, उहाँको मुहारलाई हेर्न लागेका छौँ। परमेश्वरको वचनले हामी प्रस्थानको पुस्तक 33 अध्यायतिर गयो भने त्यहाँ वचनले के भन्छ भन्दाखेरि नि, परमप्रभु मोशासँग बात गर्नु हुँदै गर्दाखेरि यसरी बात गर्नुहुन्थ्यो, आम्ने सामने, आम्ने सामने, आम्ने सामने, face to face, face to face. जब परमेश्वर तपाईँसित बात गर्नुहुन्छ यो महिनादेखि उता, फेब्रुअरी महिनामा, अनि त्यहाँदेखि उता तपाईँले परमेश्वरको मुहार, येशूको मुहार तपाईँले देख्न थाल्नुहुन्छ, फेस टु फेस, आम्ने सामने। त्यो खालको कम्युनियनभित्र, त्यो खालको कम्युनिकेसनभित्र, त्यो खालको इन्टिमेसीभित्र हामी फेब्रुअरीमा प्रवेश गरेका छौँ। तपाईँले मान्नुहोस् नमान्नुहोस्, यो ऋतु हो, यो सिजन हो। सो फेब्रुअरीको महिनामा म विश्वास गर्छु each and every one of us, हामी जतिजना छौँ हरेक व्यक्तिसँग परमप्रभु बात गर्न लाग्नुभएको छ, कुरा गर्न लाग्नुभएको छ। परमप्रभु यो महिना हामीसँग बोल्नु हुँदै गर्दाखेरि फेस टु फेस, आम्ने सामने बात गर्न लाग्नुभएको छ। के हुन्छ होला आम्ने सामने उहाँ हामीसँग बात गर्नुभयो भने? कस्तो हुन्छ होला जब उहाँ हामीसँग आम्ने सामने कुरा गर्नुहुन्छ? मोशाको जीवन कस्तो थियो? अचम्मैको, अचम्मैको, जसलाई प्रभुले मित्र भन्नुभयो, जोसँग आम्ने सामने बात गर्नुभयो। यो महिना प्रभुलाई धन्यवाद, उहाँ हामीसँग बात गर्न लाग्नुभएको छ है। अनि यहाँ जब प्रस्थानको पुस्तक 33 अध्यायको 7 पदतिर गयो भने त्यहाँ लेखेको छ, मोशाले चाहिँ छाउनीदेखि बाहिर धेरै टाढामा पाल टाङ्ने गर्थे, तिनले त्यसलाई भेट हुने पाल भन्थे। परमप्रभुसित भेट गर्न चाहने प्रत्येक व्यक्ति छाउनीको बाहिर भएको त्यही भेट हुने पालमा जान्थ्यो। यो महिना परमेश्वरले बात गर्नु हुँदै गर्दा, तपाईँ र मसँग कुरा गर्नु हुँदै गर्दा, अनि यहाँ लेवीको पुस्तकमा पनि अघि हामीले हेऱ्यौँ, परमप्रभुले पर्वतको पछिल्लोतिरबाट पनि होइन, महलबाट पनि होइन, एउटा ठुलो सपिङ मलबाट पनि होइन, भव्य आलिसान कुराबाट पनि होइन। वचनले भन्छ, लेवी 1:1 हामी जहाँ पढ्यौँ, परमप्रभुले मोशालाई भेट हुने पाल भित्रबाट बोलाएर भन्नुभयो। कहाँबाट बोलाउनु भयो अरे परमेश्वरले? भेट हुने पाल भित्रबाट। सो यो महिना परमेश्वर तपाईँ र मसँग बातचित गर्नुहुन्छ, बोल्न लाग्नु भएको छ भन्दै गर्दा तपाईँ र मेरो भेट हुने पाल तयार हुनु पनि आवश्यक छ। फेरि बुझ्नुभयो? There is a protocol. परमेश्वरको त्यो एउटा तरिका छ, स्वर्गको एउटा तरिका छ, परमेश्वरको एउटा तरिका छ। परमप्रभु परमेश्वर मोशासँग बोल्ने सिजनमा मोशासँग बोल्नु हुँदा के कसरी बोल्नुभयो अरे? पालभित्रबाट। यहाँ के भनेको छ? परमप्रभुले मोशालाई भेट हुने पालभित्रबाट बोलाउनु भयो। त परमेश्वर कहाँबाट बोलाउनुहुन्छ अब यो महिना हामीलाई? पालको भित्रबाट। पालको भित्रबाट, कुनै अर्को पब्लिक प्लेसबाट होइन। Yes, he can speak to you in a public place, in any place. तर परमेश्वरले चाहिँ नि तपाईँ र मलाई खोजेको चाहिँ पालको भित्रबाट यो महिना स्पेसिफिक टकिङ, स्पेसिफिक कम्युनियन, कम्युनिकेसनभित्र लिएर जान चाहनुहुन्छ। केही विशेष कुरा गर्नको लागि, विशेष कुरा। यहाँनिर तपाईँले हेर्नुभयो नि, हिजो पढ्दै थिएँ म 7 अध्याय 8 अध्यायसम्म नि, 8 अध्यायसम्म जाँदासम्म परमेश्वर बोलेको बोले, बोलेको बोले, परमेश्वर बोलेको बोले गर्नुभयो, बोलेको बोले। कहाँबाट निस्केर? पालको भित्रबाट परमेश्वर बोल्न थाल्नुभयो। म त्यो भेट हुने पालको भित्रबाट परमेश्वरले मोशासँग कुरा गर्न थाल्नुभएको 7वटा च्याप्टर, फुल च्याप्टर पढ्नुभयो, continue without ceasing, without breaking, यसरी बोल्नुभयो। यो फेब्रुअरीको महिनामा हामीले भेट हुने पाल बनाउन आवश्यक छ। आमेन। तपाईँको पहिलाको भेट हुने पाल ढोका लागिराखेको छ होला, च्यात्तिराखेको छ होला, कक्रोच कुदिराखेको छ होला, त्यो ठाउँलाई तपाईँले आज ठिकठाक पार्नुपर्छ अबदेखि यो महिना, किनकि परमेश्वर तपाईँको भेट हुने पालभित्रबाट बोल्न लाग्नुभएको छ। आमेन। जब परमेश्वर शक्तिशाली रूपमा बोल्नुहुन्छ नि, उहाँले अब हामीलाई एफएचएमलाई बोल्ने कुरा चाहिँ के हुन्छ त, कुन विषयमा बोल्नुहुन्छ भन्दाखेरि म तपाईँलाई अलिकति लिएर गइहाल्छु। हालेलुया। प्रकाशको पुस्तकमा जाउँ न है। प्रकाशको पुस्तक कतिजनालाई थाहा पनि छैन। हामी शक्तिशाली शक्तिशाली भन्छौँ, तर फर what हामी त्यो सुपर नेचुरल कुरा चाहिँ किन गर्छौँ? प्रकाशको पुस्तक 14 अध्यायको 14, 15, 16, म तिनवटा यो पदहरू पढिहाल्छु। यो वर्षदेखि उता हामी यो पदलाई हामी धेरै मनन गर्नेछौँ। अनि किन भन्दा परमेश्वरले हामीलाई दिएको दर्शन हो यो चाहिँ। यो कारणले गर्दा यो पदमा उभिएर आज फाइनल हार्भेस्ट मिनिस्ट्री यहाँसम्म आएको छ। परमेश्वरले हामीलाई मिनिस्ट्री इस्टाब्लिस गर्नुभएको त कुन जगमा हो? यो पदको जगमा हो। त्यहाँ पढ्नु हामी सबैजनाले यो भेट्नुभयो। प्रकाशको पुस्तक 14 अध्यायको 14, 15, 16 यसो लेखेको छ, अनि मैले हेरेँ। कसले हेरे? यूहन्नाले हेर्दैछन् स्वर्गमा। हालेलुया। म विश्वास गर्छु यो महिना परमेश्वर हामीसँग बोल्नु हुँदै गर्दाखेरि परमेश्वरले हामीलाई स्वर्ग पनि देखाउन लाग्नु भएको छ, स्वर्गको बयान हामीलाई दिन लाग्नु भएको छ। हालेलुया, हालेलुया। त यहाँ यूहन्नाले भने मैले हेरेँ, अनि मैले हेरेँ र एउटा सेतो बादल, सिंहासन परमेश्वर येशूको एउटा सेतो बादल र त्यसमाथि बस्नुभएको मानिसको पुत्र जस्तो एकजनालाई देखेँ। हे जीसस क्राइस्ट, उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जसको शिरमा सुनको मुकुट थियो। मैले भन्थेँ अघि के भनेर, मैले हिजो प्रार्थना गर्दै गर्दा काँडाको मुकुट देखेँ, तर एक्चुअली के छ अहिले प्रभु येशूसँग सुनको मुकुट छ शिरमाथि। सुनको मुकुट मात्रै न, भयङ्कर धेरै बहुमूल्य। प्रभु येशूको त अब के भने, अब त्यो मुकुट त अब हामी बयान गर्न सक्दैनौँ। तर पनि यहाँ यूहन्नाले के देख्छन्? येशूको शिरमा कस्तो मुकुट? सुनको मुकुट। सुनको मुकुट देखे शिरमा, जसको शिरमा सुनको मुकुट थियो र हातमा एउटा धारिलो हँसिया थियो। भनौँ त धारिलो हँसिया भनौँ त, हँसिया मात्रै होइन, धारिलो हँसिया। कस्तो रे? धारिलो हँसिया। धारिलो हँसियाले काट्छ काट्दैन? यहाँ येशूको शिरमा के छ? सुनको मुकुट। हातमा के छ? हँसिया छ। त्यो हँसिया मात्रै होइन, के छ? धारिलो हँसिया छ। त्यसपछि अर्को घटना यहाँ घट्छ 15 पदमा, अर्को एउटा स्वर्गदूत मन्दिरबाट बाहिर आए। मन्दिरबाट सट्टै अब एकजना स्वर्गदूत निस्किआए यहाँनिर, यूहन्नाले हेर्दैछन् है। र बादलमाथि बस्नुहुनेलाई, बादलमाथि को बसेको छ? येशू ख्रीष्ट, जसको शिरमा सुनको मुकुट छ, हातमा के छ अरे? धारिलो हँसिया। अनि बादलमाथि बस्नुहुनेलाई चर्को स्वरले भने, कसले भन्दैछ? स्वर्गदूतले। बिस्तारै भनेको छैन, कस्तो स्वरमा रे? चर्को स्वरमा। चर्को स्वरमा के भने? तपाईँको हँसिया लिनुहोस् र कटनी गर्नुहोस्, किनकि कटनीको समय आएको छ, किनकि पृथ्वीको बाली पुरै पाकिसकेको छ। आमेन। अलिअलि पाकेको छ, पाक्ला पाक्ला जस्तो भएको छ, पुरै पाकिसकेको छ।
अनि 16 पदले भन्छ, यसरी बादलमाथि बस्नुहुनेले आफ्नो हँसिया पृथ्वीमाथि चलाउनु भयो। बादलमाथि बस्नु भएको छ, हँसिया कहाँ चलाउनु भयो? पृथ्वीमाथि चलाउनु भयो। अनि पृथ्वीको कटनी भयो।
Amen. This is final harvest. And for this reason we are here. यो कुरा गर्नको लागि हर सोमबारको बिहान हामी जाडोमा काठ्याङ्ग्रिँदै हामी यहाँ आउँछौँ, झरीमा पनि भिज्दै हामी यहाँ प्रार्थना गर्छौँ। अनि अब केही समयपछि, केही महिना पछाडि अब यस्तो चर्को गर्मी लाग्छ अनि सबैलाई अनुहार छोप लुकाउन चाहिँ हामीलाई पुरा हम्मे हम्मे हुन्छ, किनकि घामले पोल्छ। अन्त यो जगमा हामी उभिएका छौँ। अनि यो महिना परमेश्वर तपाईँसँग बोल्नु हुँदै गर्दाखेरि तपाईँले एउटा मात्रै कुरा, प्रभुले एउटा मात्रै कुरा देखाउनु हुनेछ, एउटा मात्रै कुरा देखाउनु। तपाईँसँग प्रभुसँग बोल्दै गर्दा चाहे तपाईँले स्वर्गदूत देख्नुहोस्, चाहे तपाईँले के के देख्नुहुन्छ, येशूको अनुहारलाई देख्नुहोस्, चाहे परमेश्वरको अनुहारलाई देख्नुहोस्, अनि त्यो सबै कुरामा तपाईँले एउटा कुरा देख्नुहुनेछ, पृथ्वीको बाली पाकिसकेको।
Prepare yourself, be available in your tent. कस्तो खालको टेन्ट, के खालको टेन्ट? हामीलाई के टेन्ट चाहियो जहाँबाट परमेश्वरले बोल्नुभयो? अघि हामीले हेऱ्यौँ लेवी १:१ त्यो टेन्ट हामीलाई चाहियो जहाँ परमेश्वर निस्केर भन्न थाल्नुहुन्छ, बोल्न थाल्नुहुन्छ, रहस्यका कुराहरू खोल्न थाल्नुहुन्छ। हालेलुया।